ल सुरु गरौँ है।
ल
ल let's go, let's go.
ल
ल ल लु लु।
ल एभ्रिबडी,
ल
टावर चाहिँ दामी भएको छ। तेल कम भएर कि के भयो टालेछ।
ल्याइदिनु किन बेग्लो खालको चाहिँ साँधेको
यो चाहिँ मलाई भन्नुभएको होइन त?
हजुर।
ए
ल त अङ्कल, ए उहाँ अङ्कल पनि दामी भएछ, सट्टै निस्केछ त हौ।
मैले निकाल्दैन।
ए हो, यसो यसो चढाउँ है अब। ल है जङ्गलीहरूलाई
ल अब
दामी। ल
सर सर सर।
फर्स्ट टाइम यसरी फिस फ्राई गरेर यसरी फिस बार्बिक्यू फर्स्ट टाइम होला है।
ल हामी खाने नि यसरी हो।
प्रशान्त फेर्ने
ल
ल।
ल पारा
गाडी पनि देखाइदिनु न,
क्लोजमा देखाउनु न, माछा पनि देखाउनु न, क्लोजमा लिएको माछा पनि देखाउनुहोस्, टाउट पनि।
देखाउनु ल।
एउटा भिडियो बनाउनु भएन।
अन्त बट्टाहरू एकछिनमा फालौँ।
ए
ए म त डराएछ म त। नुन त्यो नुन लागेन भने यहाँ छ, कसरी चाहिन्छ नुनहरू?
लागेको छ सबै।
ठिक छ,
यो चाहिँ अर्ग्यानिक माछाको बार्बिक्यू।
अहिले भर्खरै होइन, हामीले अहिले भर्खरै खोलाबाट निकालेको माछाको कुरो होइन यो चाहिँ फेरि। अनि खोलाको थोडी थोडी खाइन्छ वालमार्टको।
ठिक्कै पाकेको छ।
हजुर। बेसी भयो नि, डरै नि म।
ठिकै हो।
ढुट्टे पनि के छैन, तेल कम्ती भएछ नि। ल
पुग्छ होला नि।
तेल त जुस हो ल,
हो। एप्पल।
यो जुस हो, अरू खाइँदैन फेरि हामी, अरू खानालाई फेरि कारवाही गरिन्छ। स्पाइसी छ है यो लाफा, म बोक्ने म चाहिँ लगाइदिनु रहेछ हो, यस्तो छ होइन।
के चाहिँ अचार?
अचार ल न म खाँदिनँ पनि, गफ मात्रै लगाइदियो भन्दैन।
ए
छ नि थुप्रो खाने,
अलिक लगाउँदैन, अलिक ल ल ल
तपाईँ धेर खानुहुन्न नि।
दिपेन्द्रतिर खानिहाल्यो बेसी आएर
डल्लेको नुन आएछ भाइ,
तिर त म पनि लाग्छ खानु।
योसँग खान सही भएको छ त। साँच्ची भने यो अचार योसँग खान पनि ठिक भएको।
त्यसकै लागि बनाएर ल्याएको, अनि सही भएन भन्दाखेरि पुरै खाइन्छ फेरि।
त्यो जाम भनेको ल जाम
म त पहिल्यै
राम्रो भयो त।
बस्दा बस्दै कि ठिकै त जाम भनेको।
छुट्टीमा घुम्ने हो।
ल
अङ्कललाई पनि केही भएन त हो, अङ्कलकै प्रडक्टमै खालि यो छ,
ए छैन, मेरो छँदैछ।
ठिकै छ नि। जे जोइन गर्नुहुन्छ हामीसँग त्यो चाहिँ मजा लाग्छ।
त फेरि
म त यसरी ढुक्कै निरने मान्छे हो त, ढुक्कै नि।
रिगट
हाम्रो बडाबा पनि हुनुहुन्छ कि भाइ, सबै इन्ट्रेस्ट गर्नुहुन्छ, तर आज उहाँ चाहिँ घर गर्दै हुनुहुन्छ।
लात्ने खानु
हामी चारजना त हुन्छौँ खालि हिँड्ने।
हाम्रो बाइकिङमा
तपाईँहरू अस्ति त त्यो
आज हाम्रो ग्रुपको एकजना चाहिँ छुट्यो।
हामी आएको भन्दा भोलिपल्ट हो क्या, तपाईँहरू त अनि बाइकिङ जानुभएको थियो
गएको थियो होइन, फर्नु भएको थियो। यसपालि गएको छैन हौ भाइ, अब चाहिँ राइट टाइम भएको छ है देखेको मैले।
राइट?
हामीहरू यो साल त दुईचोटि मात्रै गइराखिएको छ,
मलाई आउँछ नि
किन्नु नि भाइ, जोइन गरौँ न इलेक्ट्रिक बाइक किन्नु होइन, ल थाहा छैन।
गइएकै छैन।
तर त्यही हो भाइको अब एक दिन छुट्टी हुन्छ।
आज चाहिँ त्यही पनि मैले बिहानै ग्रोसरी बिहानै गरेँ, नत्र यति बेला अब ग्रोसरी गर्नु कता जाने।
समस्या छ भाइ। हामी पनि पहिला त भाइ त अहिले गाडी किनेर होइन भाइ, उहीँबाट किनेर के अरे मतलब लाइसेन्स निकालेर आएर यहाँनिर कति सजिलो भयो। हामी त के न म एउटा साइकल कुदाउनु जानेर आएको मान्छे, हामी त बसमा अझै हामीभन्दा बढी उहाँले स्ट्रगल गर्नुभयो। यहाँ फर्स्टमा आउनुभएको उहाँले एटमा आउनुभएको होइन अङ्कल?
हो त, नाइनमा हो, नाइनमा आएको।
ए नाइनमा
गाडी कसैको थिएन, बसमा हिँड्नुपर्ने, खालि बसमा।
त्यसरी स्ट्रगल गर्नुभयो। त्यसपछि उहाँले गाडी किनेपछि त हामीलाई त सुविधा नि।
हामी 12मा आउँदा चाहिँ केटाहरू टन्नै थियो।
हामी 11मा आउँदा पनि उहाँले सपोर्ट गर्नुभयो, सबैले किनिसक्नु भएको छ भाइ।
त्यति
टाउको चाहिँ
होइन, टाउको त मैले हान्नै त खराब हुन्छ नि।
यसले चाहिँ राम्रो गर्छ होला भाइ। दामी पाएको छ नि त,
मिठो भयो।
उसको मजाले पाकेको डढेर नि त।
दामी ठिकै। मेरो चाहिँ डढेछ नि त बढी, मै भन्ने बढी मलाई डढेको डढेको दिन्छ के भन्ने।